घरवास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, हामीलाई नेपालबाट सहयोग गर्दै हुनुहुन्छ अनिल खनालले। उहाँ भर्खरै जोइन हुनुभएको थियो, फेरि डिस्कनेक्ट भएको छ। म फेरि उहाँलाई एकपल्ट जोड्ने प्रयत्न गर्नेछु। दर्शकवृन्द, यो प्रत्यक्ष प्रसारण भ्रष्टाचार, लुटतन्त्र र बेथितिका विरुद्ध जुन विरोध प्रदर्शन भइरहेको छ नेपालमा यतिखेर आज जेठ 18 गते, त्यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हामी यहाँहरूलाई देखाउँदैछौँ। अनिलजीलाई म पुनः एकपटक मलाई रिक्वेस्ट पठाउन हुन अनुरोध गर्छु। अनिलजी, एकपल्ट कृपया मलाई पुनः रिक्वेस्ट पठाइदिनु हुन म यहाँलाई अनुरोध गर्छु। एडिङ भनेर स्क्रिनमा देखाइरहेको छ, पक्का पनि यहाँ छिटै एड हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। दर्शकवृन्द, यतिखेर हामी भ्रष्टाचार, लुटतन्त्र र बेथितिका विरुद्ध नेपालमा आज जेठ 18 गते जुन विरोध प्रदर्शन भइरहेको छ त्यसको प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो प्रत्यक्ष प्रसारणमा अलिकति प्राविधिक समस्याहरू आउने गर्छ। सम्पूर्ण दर्शकवृन्दलाई पुनः स्वागत गर्न चाहन्छु।
एकपल्ट भएर त्यहाँलाई भन्नु मान्दैन, म माइकबाट भन्छु।
यहाँहरूले एकैछिन हेर्न सक्नुहुन्छ विरोध प्रदर्शनको विषयमा हामी समय मिलाएर विभिन्न अभियन्ताहरूसँग कुराकानी पनि गर्नेछौँ।
ज्ञानेन्द्र शाही लगायतलाई ग्रेप्तारलाई रिहा गर। ज्ञानेन्द्र शाही लगायतलाई ग्रेप्तारलाई रिहा गर। झुट्टा मुद्दा खारेज गर। झुट्टा मुद्दा खारेज गर। प्रहरी हिरासत भित्र भएको कुटमित बन्द गर। जेनेभा महासन्धि भएको कारण जेनेभा महासन्धि पालना गर। जेनेभा महासन्धि पालना गर। लुटतन्त्र बन्द गर। लुटतन्त्र बन्द गर। भ्रष्टाचार नियन्त्रण गर। भ्रष्टाचार नियन्त्रण गर। भर्खरै सरकार चाहिँदैन। भर्खरै सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालमा भइरहेको विरोध प्रदर्शनको प्रत्यक्ष प्रसारण।
पशुपति क्षेत्रमा भएको इसाई कर बन्द गर। पशुपति क्षेत्रमा भएको इसाई कर बन्द गर। एनसेलको पुँजीगत लाभ तत्काल असुली गर। एनसेलको पुँजीगत लाभ तत्काल असुल गर। केन्द्र शाही लगायत ग्रेप्तार तत्काल रिहा गर। केन्द्र शाही लगायत तत्काल ग्रेप्तार रिहा गर। झुट्टा मुद्दा खारेज गर। झुट्टा मुद्दा खारेज गर। प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर। प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर। जेनेभा महासन्धिको कार्यान्वयन गर। जेनेभा महासन्धि भएको कार्यान्वयन गर।
दर्शकवृन्द, यतिखेर नेपालमा जुन भ्रष्टाचारको विरुद्ध जनसागर उठिरहेको छ त्यसको प्रत्यक्ष प्रसारण यहाँहरूले हेरिरहनु भएको छ।
लुटतन्त्र बन्द गर। लुटतन्त्र बन्द गर।
यहाँहरूको यसको विषयमा के मत छ कृपया कमेन्टमा लेखिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै नेपालीहरूकोमा पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया यसलाई सेयर पनि गरिदिनु होला।
बर्बादी सरकार चाहिँदैन। बर्बादी सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन। नागरिकता बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
पशुपति क्षेत्रमा भएको इसाई कर बन्द गर।
बन्द गर, बन्द गर,
पशुपति क्षेत्रमा भएको इसाई कर तत्काल बन्द गर।
बन्द गर, बन्द गर।
एनसेलको पुँजीगत लाभ तत्काल असुली गर।
असुल गर, असुल गर,
एनसेलको पुँजीगत लाभ तत्काल असुल गर।
असुल गर, असुल गर।
एनसेलभित्र भएको राजनीतिक कर बन्द गर।
बन्द गर, बन्द गर,
एनसेलभित्र भएको राजनीतिक तत्काल बन्द गर।
बन्द गर, बन्द गर।
ज्ञानेन्द्र शाही लगायत ग्रेप्तार तत्काल रिहा गर।
ज्ञानेन्द्र शाही लगायत रिहा तत्काल रिहा गर, रिहा गर।
रिहा गर, रिहा गर।
झुटा मुद्दा खारेज गर।
खारेज गर, खारेज गर।
राज्य आतंक बन्द गर। प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर। जेनेभा महासन्धिको कार्यान्वयन गर। जेनेभा महासन्धि भएको सहमति कार्यान्वयन गर। बर्जरी सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
बर्जरी सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
नागरिकता बेच्न पाइँदैन।
चाहिँदैन, चाहिँदैन।
दर्शकवृन्द, यतिखेर यहाँहरू विरोध प्रदर्शन हेर्दै हुनुहुन्छ नेपालबाट।
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
यसलाई आयोजना गरेको छ नेपालका लागि नेपालीले आयोजना गरेको छ र विभिन्न अभियन्ताहरू यसमा जोडिनु भएको छ।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। भ्रष्टाचारी सरकार मुर्दाबाद।
र भर्खरै अभियन्ता ज्ञानेन्द्र शाहीलाई नेपाल प्रहरीले, सुर्खेतको
हेलो,
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
प्रहरीले चरम यातना दिएर जुन चरम यातना दिएको छ र उहाँलाई यतिखेर अस्पतालमा भर्ना गरिएको छ।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
उहाँको स्थिति यहाँहरूले देखिसक्नु भएको छ। उहाँका औँलाहरू फुटेका छन्, सुन्निएका छन्, ढाड पछाडि चोट लागेको छ, शिरमा चोट लागेको छ।
झुटा मुद्दा खारेज गर।
त्यसको विरोधमा पनि यो विरोध प्रदर्शन भइरहेको छ।
झुटा मुद्दा खारेज गर।
विभिन्न किसिमका भ्रष्टाचारहरू, अनियमितता, लुटतन्त्र र बेथितिका विरुद्ध भएको यो विरोध प्रदर्शनको प्रत्यक्ष प्रसारण यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ।
राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर।
यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यहाँहरूको मत के छ यो विषयमा कृपया कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला।
प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर। प्रहरी हिरासतभित्र भएको कुटपिट बन्द गर। जेनेभा महासन्धिको पालना गर। जेनेभा महासन्धिको पालना गर। लुटतन्त्र बन्द गर।
बन्द गर, बन्द गर।
लुटतन्त्र बन्द गर।
बन्द गर, बन्द गर।
बर्जरी सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
बर्जरी सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
नागरिकता बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नागरिकता बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
पशुपति क्षेत्रमा भएको इसाईहरू तत्काल बन्द गर।
बन्द गर, बन्द गर।
पशुपति क्षेत्रमा भएको इसाईहरू तत्काल बन्द गर।
बन्द गर, बन्द गर।
यमसङ्घको पुँजीगत लाभहरू असुल गर।
असुल गर, असुल गर।
यमसङ्घमा भएको राजनीतिक कर बन्द गर।
बन्द गर, बन्द गर।
यमसङ्घमा भएको राजनीतिक कर बन्द गर।
बन्द गर, बन्द गर।
ज्ञानेन्द्र शाही लगायतलाई तत्काल रिहा गर।
रिहा गर, रिहा गर।
दर्शकवृन्द, यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो भ्रष्टाचार विरुद्धको आन्दोलनको विषयमा यहाँहरूको मत के छ भन्ने कुरा कृपया हामीलाई जानकारी गराइदिनुहोला। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा अमेरिकाबाट यतिखेर हामी नेपालमा जोडिएका छौँ र यो सच्चीको साथमा कार्यक्रमलाई यतिखेर नेपालबाट प्रत्यक्ष प्रसारणको लागि सहयोग गर्दै हुनुहुन्छ अनिल खनालले।
बलात्कारी सरकार मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद।
अनिलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको मत के छ? भर्खरै जुन सुर्खेतका प्रहरीहरूले चरम यातना दिए नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही लगायत विभिन्न अभियन्ताहरूलाई र झुटो आरोप लगाउँदै पक्रिने काम भएको छ, बिना पुर्जी पक्रिने काम भएको छ, त्यसमा यहाँहरूको मत के छ?
बलात्कारी सरकार मुर्दाबाद। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। बलात्कारी सरकार मुर्दाबाद।
यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यो अभियानमा यहाँहरूका मत कृपया कमेन्ट मार्फत राखिदिनुहोला र यो भिडियो धेरैभन्दा धेरै नेपाली माझ पुगोस् भन्नका लागि यहाँहरूलाई सही लागेमा सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर।
यतिखेर नेटमा अलिकति समस्या आएको जस्तो छ। काठमाडौँमा उत्रिएको जनसागर यहाँले यतिखेर देखिरहनु भएको छ। अलिकति नेटको समस्या भइरहेको छ दर्शकवृन्द यतिखेर। दर्शकवृन्द, यहाँहरूको मत के छ यो आन्दोलनको विषयमा कृपया हामीलाई जानकारी गराउनुहोला। समय मिलेसम्म हामीहरू बिचबिचमा यहाँहरूका कमेन्टहरूलाई पनि लिनेछौँ। उताको आवाज र यताको आवाज नजुडोस् भन्नको लागि म बेला बेलामा यहाँले देखिरहनु भएको छ, चुप लागिरहेको छु। तर नेपालबाट जुन प्रत्यक्ष प्रसारण भइरहेको छ त्यसमा अलिकति समस्या भने देखि नै रहेको छ।
आशा छ यतिखेर हामी काटिएका छौँ दर्शकवृन्द। नेपालमा यतिखेर आज जेठ 18 गते नेपालमा यतिखेर विरोध कार्यक्रम, विरोध प्रदर्शन, भ्रष्टाचारको विरुद्ध, लुटतन्त्र र बेथितिका विरुद्ध विरोध कार्यक्रम यतिखेर नेपालमा भइरहेको छ र त्यसको प्रत्यक्ष प्रसारण हामी यहाँलाई देखाउँदैछौँ। यतिखेर म अमेरिकाबाट नेपालमा जोडिएको छु र यसको लागि नेपालबाट हामीलाई सहयोग गर्दै हुनुहुन्छ अनिल खनालले। दर्शकवृन्द, भर्खरै नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीलाई पनि जुन चरम यातना दिएर गिरफ्तारी गरेको छ त्यसको विवरण यहाँहरूले पाइ नै सक्नुभएको छ। मलाई यतिखेर जानकारी आइरहेको छ अनिल खनालबाट कि नेट अलि पोर भएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। म उहाँलाई पुनः जोड्ने कोसिस गर्दैछु। त्यसपछि हामी पुनः नेपालबाट उक्त प्रत्यक्ष प्रसारणलाई यहाँहरूले हेर्न सक्नुहुनेछ।
मुद्दा खारेज गर, प्रहरी हस्ताक्षर बन्द गर, प्रहरी हस्ताक्षर बन्द गर। लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर, भू माफियालाई फाँसी दे, भू माफियालाई फाँसी दे।
दर्शकवृन्द, यो काठमाडौँमा उत्रिएको जनसागर भ्रष्टाचार, लुटतन्त्र र बेथितिका विरुद्ध हो। यसकै नेपालका लागि नेपालीले आयोजना गरेको छ भने विभिन्न अभियन्ताहरू यसमा जोडिँदै आउनु भएको छ। यहाँले ठुलो जनसागर देखिराख्नु भएको छ। यहाँहरूको पनि के मत छ भ्रष्टाचारको विषयमा? देशमा जुन बढ्दो भ्रष्टाचार भइरहेको छ त्यसको विषयमा यहाँहरूको मत के छ? साथ समर्थन या विरोध के छ? आफूलाई लागेको कुरा कृपया कमेन्ट मार्फत राखेर हामीलाई जानकारी गराउनुहोला। हामी केही समयमा समय मिलेसम्म यहाँहरूलाई पक्का पनि यहाँहरूका कमेन्टहरू पनि लिनेछौँ।
Hello hello
अलिकति उता पनि माइकमा समस्या आएको जस्तो पनि यतिखेर लागिरहेको छ।
hello hello. मुद्दा खारेज गर,
यतिखेर हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ। झन्डै 550 दर्शकले यतिखेर हामीलाई हेरिरहनु भएको छ र यहाँहरूले यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै नेपालीमा नेपालमा भइरहेको यो घटनाको विषयमा जानकारी गराउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, बन्द गर, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन,
अलिकति माइकको समस्या आएको हामीले महसुस गरिरहेका छौँ, यहाँहरूले सुनिरहनु भएको छ भन्ने मैले आशा गरेको छु।
भ्रष्टाचारी सरकार चाहिँदैन। पशुपति सरकार बन्द गर, बन्द गर, मुद्दा खारेज गर।
दर्शकवृन्द, आज जेठ 18 गते
हेलो हेलो।
शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन हुँदैछ र अहिले यहाँहरूले र्याली देखिरहनु भएको छ।
भ्रष्टाचारी सरकार चाहिँदैन, राज्य आतङ्क बन्द,
नेपालका लागि नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही एवं भीमबहादुर शाही लगायत अन्य 6 जना अभियन्ताहरूलाई गरिएको गिरफ्तारीको विरोध गर्दै र विभिन्न अन्य भ्रष्टाचारहरूको विरोध गर्दै यतिखेर यो र्याली र विरोध प्रदर्शन भइरहेको छ।
राज्य आतङ्क बन्द गर, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन,
काठमाडौँबाट प्रत्यक्ष प्रसारण देखाउनका लागि सहयोग गर्दै हुनुहुन्छ अनिल खनालले।
नागरिकता बेच्न पाइँदैन,
म अनिल खनालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ कार्यक्रम हेरिदिने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नागरिकता बेच्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, प्रहरी आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, लोकतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन। बलात्कारीलाई फाँसी दे। निर्मला पन्तलाई न्याय दे। भूमाफियालाई फाँसी दे। बलात्कारीलाई फाँसी दे। ज्ञानेन्द्र लगायत गिरफ्तारी अभियन्तालाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर। राज्य आतङ्क बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन। पशुपति क्षेत्र विषयकरण बन्द गर। पशुपति विषयकरण क्षेत्र बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। राज्य
मैले कमेन्ट पनि दर्शकवृन्दको धेरै कमेन्टहरू देखिरहेको छु। म कृपया पनि यो आवाज रोकिएपछि बीचमा कमेन्टहरू लिनेछु र तपाईँहरू पनि यो विषयमा आफ्नो मत राख्न चाहनुहुन्छ भने म एकैछिनपछि यहाँहरूलाई जोड्ने पनि छु। यो प्रदर्शन सकिसकेपछि यहाँहरूले आफ्ना कमेन्टहरू राख्दै गर्नुहोला। म यो बीचमा यो रोकिरहेको समयमा म दर्शकवृन्दका केही कमेन्टहरूलाई लिन चाहन्छु। धेरैले ज्ञानेन्द्र शाहीलाई रिहा गर भनेर भन्नुभएको छ, माग गर्नुभएको छ। जीवन खड्काले भ्रष्टाचार सरकार चाहिँदैन भनेर भन्नुभएको छ भने धेरैले मैले यहाँ देखिरहेको छु ज्ञानेन्द्र शाहीको रिहाईको उहाँहरूले माग गर्नुभएको छ। ज्ञानेन्द्र शाही लगायत अन्य अभियन्तामाथि, स्पेसली ज्ञानेन्द्र शाहीमाथि प्रहरीले जुन चरम यातना दिएको छ त्यसको लगायत अन्य भ्रष्टाचारको विरोध गर्दै यो कार्यक्रम यतिखेर भइरहेको छ जेठ 18 गते नेपालमा। र अहिले केही समयपछि यहाँहरूले विभिन्न वक्ताहरूका मन्तव्य पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। बेला बेलामा यो लाइभमा अलिकति नेटको समस्या आउँछ, यो हाम्रो नियन्त्रणभन्दा बाहिर छ, तर पनि हामी डिस्कनेक्ट भए पनि पटक पटक जोड्ने कोसिस गरिरहेका छौँ दर्शकवृन्द। मलाई लाग्दैछ फेरि पनि हामी काटिसकेका छौँ, यतिखेर डिस्कनेक्ट भएका छौँ अनिलजीसँग, र फेरि पनि पुनः म अनिलजीलाई जोड्ने प्रयत्न गर्दैछु। उहाँले मलाई जानकारी गराइराख्नु भएको छ कि नेट धेरै स्लो छ भनेर जानकारी गराइराख्नु भएको छ। म पुनः उहाँलाई जोड्ने प्रयास गर्नेछु। र धेरै दर्शकवृन्दहरूले मलाई
भूमाफियालाई फाँसी दे।
यो आवाज र मेरो आवाज मन्चु भनेर मलाई लागिरहेको छ, कृपया प्रत्यक्ष प्रसारण हेर्दै गर्नु।
भूमाफियालाई फाँसी दे। राज्य आतङ्क बन्द गर। न्याय बेच्न पाइँदैन। न्याय बेच्न पाइँदैन। झुटो मुद्दा खारेज गर। झुटो मुद्दा खारेज गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। न्याय बेच्न पाइँदैन। न्याय बेच्न पाइँदैन। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर। झुटो।
पटक पटक नेटको समस्या आइरहेको हामीले देखिरहेका छौँ।
धेरै दर्शकहरूले ज्ञानेन्द्र शाहीजीलाई रिहाई गर्न माग गरिरहनु भएको छ। ज्ञानेन्द्र शाही लगायत अन्य अभियन्ताहरूलाई पनि समातिएको छ। अहिले लेटेस्ट विवरण भने हामीलाई जानकारी छैन र जानकारी भएपछि पक्का पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरूले पक्का पनि जुन ज्ञानेन्द्र शाहीलाई दिएको चरम यातनाको विषयमा यहाँहरूले पिक्चरहरू देखि पनि सक्नु भएको छ होला भन्ने मैले अनुमान लगाएको छु। दर्शकवृन्दले हेर्न सक्नुहुन्छ उहाँलाई यस्तो चोटपटक लागेको छ। उहाँको ढाडमा जुन प्रहार गरिएको थियो लाठीले, त्यो चोट यहाँले देख्न सक्नुहुन्छ।
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
त्यसै गरेर
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
उहाँको फुटेको औँला पनि यहाँले देख्न सक्नुहुन्छ। यहाँ सुन्निएको खुट्टा र फुटेको औँला पनि यहाँले देखिरहनु भएको छ।
झुटो मुद्दा खारेज गर। झुटो मुद्दा खारेज गर।
उहाँको शरीर खुट्टामा चोट लागेको छ, जिउ सुन्निएको छ, ढाडमा चोट लागेको छ, टाउकोमा चोट लागेको छ र निकै नै गम्भीर रूपमा उहाँ घाइते भएको जानकारी हामीलाई आएको छ।
राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। बलात्कारी सरकार मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद। बलात्कारीलाई फाँसी दे। निर्मला पन्तलाई न्याय दे। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। भूमाफियालाई फाँसी दे। भूमाफियालाई फाँसी दे। प्रहरी हस्तक्षेप बन्द गर। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर। खारेज गर। लुटतन्त्र मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। बलात्कारीलाई फाँसी दे। भूमाफियालाई फाँसी दे। झुटो मुद्दा प्रहरी हस्तक्षेप बन्द गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन।
नेट एकदम स्लो छ क्या है,
नागरिकता बेच्न पाइँदैन।
होइन, ठिकै छ, तपाईँले प्रयास गरिरहनु भएको छ, अहिले एकदमै ठिक छ, राम्रो देखिराखेको छ।
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
अब यो नियन्त्रणभन्दा बाहिरको कुरा हो।
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
You are doing your best. Thank you so much.
राष्ट्रवादी शक्ति एक हो।
एकदम नेट एकदम स्लो छ, जोडिनु हुने भइरहेको छ, त्यसको लागि एक्सट्रिमली सरी माग्छु म।
राष्ट्रवादी शक्ति एक हो। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
सकेसम्म म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर। झुटो मुद्दा खारेज गर। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार पाइँदैन। नागरिकता बेच्न पाइँदैन। नागरिकता बेच्न पाइँदैन। त्यसरी क्षेत्रको स्थायीकरण बन्द गर। त्यसरी क्षेत्रको स्थायीकरण बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। लुटतन्त्र मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन। नागरिकता बेच्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर।
झुटो मुद्दा खारेज गर। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। प्रहरी आतङ्क बन्द गर। लोकतन्त्र मुर्दाबाद। लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन। भूमाफियालाई फाँसी दे, भूमाफियालाई फाँसी दे। ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर। झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर। प्रहरी आतङ्क बन्द गर, प्रहरी आतङ्क बन्द गर। लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन।
दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा र हामी नेपालबाट, म प्रस्तुता सच्ची मैनाली यतिखेर यहाँहरूको साथमा छु।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब हामी हाम्रो यस शान्तिपूर्ण कोण सभा हामीले यहीँ सुरु गर्न गइरहेका छौँ।
हामी नेपालबाट यहाँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यहाँहरूले हामीलाई नेपालबाट अनिल ढुङ्गालले यतिखेर सहयोग गरिरहनु भएको छ।
तसर्थ अनुशासित र मर्यादित भएर यो गाडीभन्दा अगाडिपट्टिको रोमा रहनुभएका साथीहरू सबै यता पछाडिपट्टि रहनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कोण सभामा उपस्थित रहेका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अगाडि रोमा रहनुभएका साथीहरू सबै बसिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
केही दर्शकवृन्दले फुल साइज भिडियो गर्नु भनेर अनुरोध गर्नुभएको छ।
यसै गरी 100 ग्रुपका साथीहरू सुरक्षाको लागि यो हाम्रो गाडीभन्दा अगाडिपट्टिको रोमा रहनु हुन हार्दिक आग्रह र अपिल गर्दछौँ।
दर्शकवृन्द, यतिखेर म अमेरिकाबाट नेपालमा जोडिरहेको छु र यो फुल साइज भिडियो गर्न सम्भव नभएको त्यसको लागि माफी चाहन्छु।
100 ग्रुपका साथीहरू अगाडिपट्टि आइदिनु हुन हार्दिक आग्रह र अपिल गर्दछौँ। हेलो, अब हाम्रो कार्यक्रम केही छिनपछि नै औपचारिक रूपमा सुरु हुन गइरहेको छ। न्यायप्रेमी जनसमुदायहरू अनुशासित र मर्यादित भएर अगाडिमा बस्नुभएका साथीहरू बसिदिनु होला र बसिरहनुभएका साथीभन्दा पछाडि गइदिनु हुन हार्दिक आग्रह र अपिल गर्दछु। जुन यो ब्यानर छ, ब्यानरभन्दा पछाडिपट्टि रहनु हुन सम्पूर्णमा हार्दिक अपिल गर्दछौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अनुशासित र मर्यादित भएर यो ब्यानरभन्दा पछाडिको रोमा रहनु हुन हार्दिक आग्रह र अपिल गर्दछौँ। त्यसै गरी 100 ग्रुपका साथीहरू यसमा चाहिँ यो हाम्रो चाहिँ यो माइक्रोफोनभन्दा दायाँ बायाँ गएर व्यवस्थित रूपमा चाहिँ साथीहरूलाई मिलाउनको लागि पनि न्यायप्रेमी जनसमुदाय सबैमा हार्दिक आह्वान र अपिल गर्दछौँ। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। 100 ग्रुपका साथीहरू, स्वयंसेवक साथीहरू सबैलाई चाहिँ अनुशासित र मर्यादित भएर यो कार्यक्रम सञ्चालनको लागि यस कार्यक्रमका सञ्चालक हाम्रो चाहिँ सञ्चालकलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै हाम्रो यो न्याय र मुक्तिका लागि हो, सबै नेपालीलाई एकाग्रताको सूत्रमा बाँध्ने अभियानका लागि यस कार्यक्रममा सफल पार्न विनम्रतापूर्वक नेपालका लागि नेपाली अभियान हार्दिक अनुरोध गर्दछौँ र यो माइक्रोफोन कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्दछौँ।
केही दर्शकवृन्दको जानकारीको लागि, भर्खरै जोडिनुभएका दर्शकवृन्दको जानकारीको लागि, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा।
अब हाम्रो 100 ग्रुपका साथीहरू यो उसभन्दा यो ब्यानरभन्दा पछाडिपट्टि सबै जनसमुदायलाई बसिदिन हुन र अगाडिको रोमा बस्ने साथीहरू बसिदिन हुन हार्दिक आग्रह गर्दछौँ।
म प्रस्तुता सच्ची मैनाली यहाँहरूको साथमा छु र यतिखेर अमेरिकाबाट नेपालमा जोडिएको छु। नेपालबाट हामीलाई अनिल ढुङ्गालजीले सहयोग गर्दै हुनुहुन्छ।
पत्रकार साथीहरू यो दक्षिणपट्टिको रोमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
केही दर्शकहरूले यो भिडियोलाई फुल साइज गर्न भनिरहनु भएको छ, त्यो सम्भव छैन किनकि हामी अमेरिकाबाट यो फेसबुक लाइभमा जोडिएको हुँदा त्यो गर्न सम्भव नभएको हुँदा यहाँहरूको जानकारी गराउन चाहन्छु।
पत्रकार साथीहरू यो दक्षिणपट्टिको रोमा रहिदिन हुन हार्दिक आग्रह गर्दछौँ र गाडीभन्दा दायाँ बायाँ रहनुभएका साथीहरू सबै साथीहरूलाई यतापट्टिको यो पछाडिपट्टिको यो अगाडि हाम्रो यो ब्यानरभन्दा पछाडि रहिदिन हुन विनम्रतापूर्वक निवेदन गर्दछौँ।
तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँहरूको मत के छ, कृपया जानकारी गराउनुहोला र कार्यक्रम हेर्दै गर्नुहोला।
सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूभन्दा अगाडि रहनुभएका सिभिलमा रहनुभएका साथीहरू सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू यो रोभन्दा पछाडि रहन हार्दिक आग्रह र अनुरोध गर्दछौँ। सबै साथीहरूलाई, स्वयंसेवक साथीहरू, 100 ग्रुपका साथीहरू सबैलाई सुरक्षाकर्मी मित्रहरू यो गाडीभन्दा पछाडिपट्टिको उसमा लगिदिनु हुन हार्दिक आग्रह र अनुरोध गर्दछौँ। कुनै साथीहरू पनि यता यो रोमा हुनुहुन्न।
यसै गरी पत्रकार साथीहरू यो दक्षिण रोमा रहन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यो स्टेजको कार्यक्रमहरू र यो माइक्रोफोनको सम्बन्धमा अलिकति चाहिँ व्यवस्थापनको काम हुँदैछ, तसर्थ अनुशासित र मर्यादित भएर रहनलाई विनम्रतापूर्वक निवेदन गर्दछौँ।
दर्शकवृन्द, अब यतिखेर औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र उहाँहरूले आजको कार्यक्रममा समावेश गर्नुभएका कुराहरूलाई म यहाँहरू समक्ष राख्न चाहन्छु। एक, ज्ञानेन्द्र शाहीको जुन चरम यातना दिएर बिना पुर्जी समातेर चरम यातना दिएको विरोधका लागि र उहाँको रिहाईको माग गर्दै पनि यो कार्यक्रम गरिएको छ।
साथी मैनाली जोइन हुन लगाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हृदय जुन हाम्रो देशप्रतिको माया छ त्यसलाई झल्काउनको लागि हामी लागि परेका छौँ।
त्यसै गरी धुर्मु सुन्तली फाउन्डेसन मार्फत भएको ज्यादतीको विरोध गरौँ भनेर भनिएको छ। कुलमान घिसिङ विरुद्धका षड्यन्त्रको विरोध गरौँ, पशुपति क्षेत्रका जग्गामा चर्च स्थापना गर्न दिने कार्यको विरोध गरौँ, एकान्त कुनामा गणेश मन्दिर भत्काउने र मुलुकभरका गुठी मास्ने सरकारी प्रपञ्चको विरोध गरौँ, भ्रष्टाचार, लुटतन्त्र र बेथितिका विरुद्धमा नागरिक आवाज बुलन्द गरौँ, राष्ट्रियताको संरक्षणको लागि नागरिक आवाज बुलन्द गरौँ भन्ने नाराका साथ आज यो कार्यक्रम यतिखेर नेपालमा भइरहेको छ। अनिलजीलाई म त्यहाँबाट अलिकति केही बताइदिनु हुन आग्रह गर्छु। अनिलजीले मलाई सुनिरहनु भएको छ भने कृपया त्यहाँको विषयमा अलिकति हामीलाई थप जानकारी दिनुहुन म अनिलजीलाई अनुरोध गर्न चाहन्छु।
हेलो
हजुर
हेलो,
हजुर अनिलजी, अलिकति बताइदिनुहोस् न त्यहाँको विषयमा, कहाँदेखि कहाँसम्म विरोध प्रदर्शन भयो, के भइराखेको छ अहिले?
हजुरले बोलेको अलि मैले सुनेको छैन। आजको यस प्रोग्राम भनेको चाहिँ नेपालका लागि नेपालीबाट आयोजित माइतीघर मण्डलाबाट चाहिँ र्याली यो बानेश्वरसम्म आएर टुङ्गियो। अब केही क्षणमा नै हाम्रो चाहिँ कोर्ट सभा हुन्छ, केही वक्ताहरूले बोल्नुहुन्छ। हाम्रो यसको खास उद्देश्य भनेको चाहिँ ज्ञानेन्द्र शाही लगायत 9 जनालाई जसरी पुलिसले धरपकड गरेर पक्रिएको छ, उहाँहरूलाई चाहिँ बिना शर्त रिहाई, त्यसपछि पशुपति
दर्शक
क्षेत्रमा जुन इसाईकरण भएर चाहिँ चर्च स्थापना भएको छ त्यसको चाहिँ सरकारमा फिर्ताले ल्याउने लगायत छ।
हजुर, मतलब विभिन्न किसिमका भ्रष्टाचारहरूको समग्रमा भ्रष्टाचार विरुद्धको अभियान हो यो, होइन?
हजुर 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 हजुर,
हजुर, जस्तो पनि अलिकति साउन्डमा पनि समस्या आए जस्तो लागिरहेको छ। माइतीघर मण्डलाबाट सुरु भएको यो विरोध प्रदर्शन यतिखेर बानेश्वरमा आएर औपचारिक रूपमा कोर्ट सभामा परिणत भएको छ र अब यहाँहरूले उपस्थित विभिन्न अभियन्ताहरूबाट मन्तव्य सुन्नुहुनेछ र थप जानकारी हामीलाई त्यहाँबाट मिल्नेछ।
नेट एकदम स्लो भइरहेछ दिदी, तपाईँको सुनिरह, मेरो केही सुनिरह।
ज्ञानेन्द्र शाहीजीको पछिल्लो अवस्थाको विषयमा
दमन शोषण गरिरहेको छ उहाँहरूको लागि, उहाँहरूको लागि हामी सबै नेपालीहरू यहाँ आउनु नसकेको नेपालीहरू पनि समर्थन जनाइरहनु भएको छ। त्यो कुराको लागि एकदमै आत्मादेखि खुसी छु। जो हामीलाई चाहिएको शान्ति, त्योभन्दा धेरै केही होइन। हामीले कसैलाई लुटतन्त्र मचाऊ भनेर पनि हामीले भनेको छैनौँ। हामी त्यसको एगेन्स्टमै छौँ। किन हुँदैछ यो देशमा नराम्रो गतिविधि, त्यसको लागि मात्रै हामीले आवाज उठायौँ।
उतापट्टि खुलिरहेको छ। म अलिकति
के गणतन्त्रमा हामीले बोल्न अधिकार छैन भने यो गणतन्त्र हामी जस्तो नेपालीले रक्त पसिना बगाएर ल्याएको किन?
उतापट्टि क्यामेरामा अलिकति आइरहेको, मैले चाहेर पनि यसलाई फुल स्क्रिन बनाउन सकिनँ।
विभिन्न प्रश्नहरू प्रत्येक नेपालीको मनमा छन्। गुम्सेर बसेका थिए, आज सबै नेपालीहरू यहाँ आए, एक भएर त्यो आवाज उठाउन हामी क्रमबद्ध भएर लागि परेका छौँ।
आइरहेको छ र सम्भवतः यहाँहरूले मेरो आवाज
ज्यानको बाजी लगाएर भए पनि म मर्छु भन्ने ज्ञानेन्द्र दाईको लागि यहाँ थुप्रैजना हुनुहुन्छ, जसमध्ये म पनि एक
भने उताबाट पनि आवाज आइरहेको छ। कृपया मलाई कसैले जानकारी दिलाइदिनुहोस्, मेरो आवाज कस्तो सुनिएको छ यतिखेर?
रिहाईको लागि 9 जना जसलाई समातिएको छ, म पनि हुन सक्थेँ, हजुर पनि हुन सक्नुहुन्थ्यो, अरू पनि हुन सक्थ्यो।
हेलो।
त्यही भएर गलत गतिविधिलाई रोकिदिन हामीले स्टेजमा अनुरोध गऱ्यौँ, दुई हात जोडेर अनुरोध हुँदा पनि नभएपछि हामीले भाषण गऱ्यौँ। भाषण मार्फत पनि नभएपछि आज हामीले यस्तो साथीभाइहरू सबै एक हुन
उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नागरिक सभा अब औपचारिक रूपमा सुरु हुन गइरहेको छ।
बाध्य भएका छौँ।
त्यस कारणले यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरिदिनु निमित्त यस
अलिकति फेरि पनि नेटमा समस्या आएको हो कि जस्तो लागिरहेको छ दर्शकवृन्द। केही दर्शकवृन्दले जानकारी गराउनु भएको छ आवाज राम्रो आएको छैन भनेर, त्यही नै कारण हो म बेला बेलामा यहाँले अलिकति चुप्पो लागेर बसेको पनि देख्नुहुन्छ। उता र यता सँगै बोल्न सम्भव छैन। मलाई नेट स्लो भएको यतिखेर अनिलजी हामीबाट फेरि पनि डिस्कनेक्ट हुनुभएको छ। उहाँले मलाई सुरुमा नै जानकारी गराउनु भएको थियो आज नेट स्लो छ भनेर, तैपनि हामीले त्यहाँको गतिविधि देखाउनको लागि प्रयत्न भने गरि नै रहेका छौँ। धेरै दर्शकहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ। दर्शकवृन्द, म पुनः अनिलजीलाई नेपालबाट जोड्ने कोसिस गर्दैछु। धेरै दर्शकहरूले यतिखेर हामीलाई हेरिरहनु भएको छ। धेरैभन्दा धेरै दर्शकहरूले भिडियो पनि सेयर गरिरहनु भएको मैले देखिरहेको छु। त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै दर्शकहरूले एसपीलाई बर्खास्त गर्ने माग गर्नुभएको छ, ज्ञानेन्द्र शाहीको रिहाईको माग गर्नुभएको छ र चरम यातना दिने प्रहरीहरूलाई सजायको पनि माग गरिराख्नु भएको छ कमेन्टमा। म पुनः नेपालमा जोडिने क्रममा छु दर्शकवृन्द। सकेसम्म हामी नेपालमा जोडिनेछौँ र त्यसपछि यहाँहरूसँग कुराकानी गर्नेछौँ।
नेपालमा माया गर्ने नेपालीको मुटुबाट निस्केको धुकधुकीको आवाज हो।
नेटले साथ दिइरहेको छैन, त्यसको लागि
त्यसैले ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका अभियन्ताहरूले भ्रष्टाचारको विरुद्धमा उठाएको आन्दोलनलाई, उठाएको आवाजलाई दमन गर्ने यो सरकार दमनकारी हो भन्ने कुरामा हामी आज विश्वस्त छौँ। दुनियाँको कुनै पनि इतिहास नागरिकहरूलाई दमन गरेर सरकार सत्तामा टिकेको एउटा पनि उदाहरण छैन। त्यसैले म भन्छु, यो दमन ज्ञानेन्द्र शाही, भीमबहादुर शाही माथि भएको दमन होइन, यो तपाईँ हामी प्रत्येक नेपाली नागरिकमाथि भएको दमन हो। यो दमन भ्रष्टाचारको संरक्षणमा, भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजलाई गरिएको दमन हो। त्यसैले म यो सरकारलाई भन्छु, तिमीसँग दुईटा मात्रै विकल्प छ। या तिमी भ्रष्टाचारीको कित्तामा उभ, भ्रष्टाचारीलाई नै संरक्षण गर र आफ्नो भ्रष्टाचारीको कुलङ्कमा तिमी अब सत्तालाई छोड्ने दिन गन्ती गर्न सुरु गर, अथवा ज्ञानेन्द्र शाही लगायतका हामी सम्पूर्ण नागरिक र अभियन्ताहरूले उठाएको आवाजलाई सुन र आफू तत्कालै सुध्र। यदि तिमी सुध्रिँदैनौ भने तिमी भ्रष्टाचारीको नायक हौ, तिमीले भ्रष्टाचारमा संरक्षण गरेका छौ र नेपालको संविधान 2072 या कुनै पनि कानुनले तिमीलाई भ्रष्टाचार गर्नको लागि छुट दिएको छैन। हामीले तिमीलाई 2/3 बहुमत भ्रष्टाचार गर्नको लागि दिएको होइन, यो मुलुक बेच्नका लागि पनि दिएको होइन, नागरिकता बेच्नका लागि पनि दिएको होइन। त्यसैले तिमी नागरिकता बेच्ने काम बन्द गर, यो भ्रष्टाचारको काम बन्द गर र ज्ञानेन्द्र शाही लगायतका अभियन्ताहरूलाई तत्काल रिहा गर। यो तत्काल रिहा गरेर मात्रै पुग्ने काम होइन, किनकि ज्ञानेन्द्र शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि, भीमबहादुर शाहीलाई प्रहरीले कस्टडीमा लिइसके पछाडि यातना दिएको छ। यो यातना अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ, खास गरिकन कन्भेन्सन अगेन्स्ट टर्चरको विरुद्धमा छ। यो कार्य अपराध संहिताको विरुद्धमा छ र यो 5 वर्षसम्म जेल जानुपर्ने कार्य हो। त्यसैले जुन डिएसपी, इन्सपेक्टर र सही मिलेर ज्ञानेन्द्र शाहीलाई नाङ्गो पारेर टी सर्ट च्यातेर जिउभरि घाउ जाम निल हुने गरी यातना दिएको छ, ती यातना दिने व्यक्तिलाई तिमी कानुनको दायरामा ल्याउँछौ कि ल्याउँदैनौ? तिमीले कानुनको दायरामा ल्याउन सकेनौ भने हामी भोलि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर जानेछौँ, राष्ट्रिय मानव अधिकार आयोगमा जानेछौँ र ती 3 जना प्रहरी अधिकृतहरूको विरुद्धमा हामी जारी दरखास्त लिएर जानेछौँ। त्यो जारी दरखास्त दर्ता गरेर कारवाही सुरु गर। यदि तिमीले
एउटा 5 वर्षको बच्चीलाई कुनै अस्पतालले ब्लड ग्रुप फरक गरेर मारेको जस्तै जहाँ जाहेरी दरखास्त दर्ता गरिएन, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूलाई दिएको टर्चरको बारेमा पनि तिमीले जाहेरी दरखास्त दर्ता गरेनौ भने यो नागरिक आन्दोलन जबरजस्त उठ्नेछ र तिम्रो सत्तालाई चुनौती दिनेछ। हामीले चाहेको केही पनि होइन, हामीले चाहेको भ्रष्टाचार नगर भन्ने मात्रै हो, हामीले चाहेको मुलुक नबेच भन्ने हो। तर तिमी मुलुक बेच्छौ र भ्रष्टाचार गरिरहन्छौ भने हामी तिम्रो विरुद्धमा उभिन हाम्रो रहर होइन, यो बाध्यता हो। आज ज्ञानेन्द्र शाही
फेरि पनि
जसरी समात्यो, जसरी कुटपिट गरियो, त्यो कार्य निन्दनीय त छँदैछ। त्यसमाथि पनि उहाँलाई रातभरि सार्वजनिक गाडीमा, त्यो पनि हातमा पछाडिपट्टि दुईटै हातमा हतकडी लगाएर बस्न पनि नमिल्ने गरी टर्चर दिएर ल्याइयो। यो टर्चर भनेको अमानवीय, निन्दनीय र गैर कानुनी छ। तिमी घरेलु कानुन अन्तर्गत यसरी टर्चर दिने व्यक्तिलाई कारवाही गर्दैनौ भने जसले यो कार्यलाई संरक्षण गरेको छ, तिमीलाई भोलि हामीले अन्तर्राष्ट्रिय निकायमा उभ्याउनु पर्ने दिन नआओस्। र अहिले पनि ज्ञानेन्द्र शाही खुट्टा टेक्न सक्ने अवस्थामा छैनन्, तर त्यहाँ प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई डिस्चार्ज गर भनेर जबरजस्त अस्पतालमा दबाब दिइराखेका छन्। हामी यसको घोर भर्त्सना गर्दछौँ। र त्यहाँ
दर्शकवृन्द, पटक पटक नेटको समस्या आइरहेको छ। यो हामीले
काम तत्काल बन्द गर्नुहोस्। यदि तपाईँ यो नेपालको नागरिक हो भने ज्ञानेन्द्र शाहीलाई सम्मान गर्नुहोस्, ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्नु छोड्नुहोस्।
अनिलजीको हात देखिरहेको छ, क्यामेरालाई प्लिज फ्लिप गरिदिनु होला। हजुर,
र म फेरि पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई उपचार गर्ने काम यो सरकारले उपचार गरिराखेको छैन।
धन्यवाद।
त्यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्न जाने नागरिकहरूले आफ्नो गोजीबाट 500, 1000, 2000 रुपियाँ निकालेर आज उपचार गरिरहनु भएको छ। यो त यो सरकारलाई लाज लाग्नुपर्ने विषय हो। यो सरकार यतिसम्म पनि
फेरि पनि नेटको समस्या आए जस्तो छ। अहिले भर्खरै जोडिनुभएका दर्शकहरूको जानकारीको लागि यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ इनी प्लिजबाट को साथमा छु म प्रस्तोता सच्ची मैनाली र अमेरिकाबाट यतिखेर हामी नेपालमा जोडिरहेका छौँ र नेपालबाट प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाइरहेका छौँ। पटक पटक नेटको समस्या आइरहेको छ, धेरै दर्शकहरूले कार्यक्रम हेरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ र धेरैले मैले कमेन्ट पढ्न भ्याइनहाले पनि कमेन्ट हेरिराखेको छु। धेरैले यो आन्दोलनमा समर्थन छ भनेर समर्थन जनाइरहनु भएको पनि देखेको छु। पहिले हामी यो औपचारिक कार्यक्रम सकाउनेछौँ नेपालसँग जोडिएर र त्यसपछि यहाँहरूसँग पनि जोडिएर यहाँहरूका विचारहरू पनि सकेसम्म भ्याएसम्म हामी पक्का पनि लिनेछौँ र यहाँहरूका कमेन्ट्स पनि लिनेछौँ। म पुनः अनिल खनालजीलाई हामीसँग जोडिनु हुन अनुरोध गर्दछु। उहाँले सुरुमै जानकारी गराइसक्नु भएको थियो दर्शकवृन्द कि आज नेट स्लो छ भनेर, तैपनि हामीले एकपटक कोसिस स्वरूप यो गरिराखेका छौँ। उहाँ आइसक्नु भएको छैन, उहाँलाई म पुनः निम्तो गर्नेछु र त्यसपछि उहाँ हामीसँग जोडिनुहुनेछ। नेट एकदमै स्लो भएको जानकारी गराउनु भएको छ। अब हामी एकपटक प्रयास गर्नेछौँ र त्यसपछि पनि नभएको खण्डमा हामी यहाँहरूका विचारहरू, यहाँहरूको मतहरू र कमेन्टहरूलाई लिनेछौँ।
अनिलजीलाई मैले पुनः रिक्वेस्ट पठाइसकेको छु, कृपया त्यसलाई एक्सेप्ट गरिदिनु होला। दर्शकवृन्द, यतिखेर भ्रष्टाचार, लुटतन्त्र र बेथितिका विरुद्ध काठमाडौँमा जनसागर उत्रिएको छ, यहाँहरूले देखि नै हाल्नुभयो र हामी अमेरिकाबाट नेपालमा जोडिएका छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा। यी नेप्लिजबाट प्रस्तुत हुने यो कार्यक्रममा हामी समसामयिक विषयहरूलाई उठाउने गर्छौँ। घरवास र प्रवासका समसामयिक विषयहरूलाई हामी बेला बेलामा उठाउने गर्छौँ। यहाँहरूको साथमा छु म प्रस्तोता सच्ची मैनाली र हामी यतिखेर पुनः नेपालमा जोडिनको लागि अनिल खनालजीलाई म जोड्ने प्रयास गरिरहेको छु। नेट एकदमै स्लो भएको जानकारी उहाँले गराइराख्नु भएको छ। उहाँलाई अलिकति कठिनाइ परिरहेको छ दर्शकवृन्द आउनको लागि। हाम्रो प्रयत्न भने जारी रहेको छ, यतिखेर हामी कोसिस गर्दैछौँ। धेरै दर्शकहरूले मलाई रिक्वेस्ट पनि पठाउनु भएको छ। यदि तपाईँहरू बोल्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा जानकारी गराइदिनु होला, किनभने त्यो धेरै दर्शकहरूमध्ये कुनै अटोमेटिक आएको पनि हुनसक्छ, कुनै रिक्वेस्ट पठाउनु भएको हुनसक्छ। त्यसैले यहाँहरूले बोल्न चाहेमा मलाई कमेन्ट मार्फत जानकारी गराउनु हुन म अनुरोध गर्न चाहन्छु। म अनिलजीलाई नेपालबाट फेरि जोड्ने प्रयत्न गर्दैछु। उहाँले नेट धेरै स्लो भएको जानकारी गराउनु भएको छ। केही क्षण म यहाँहरूका कमेन्टहरू लिनेछु र त्यसपछि पुनः हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ। जोडिने प्रयास जारी छ दर्शकवृन्द। यदि तपाईँहरू पनि यहाँ जोडिन चाहनुहुन्छ र यो विषयमा बोल्न चाहनुहुन्छ भने कृपया मलाई कमेन्ट बक्समा जानकारी गराउनु हुन अनुरोध गर्न चाहन्छु। र केही दर्शकवृन्दका कमेन्ट्सलाई म ऱ्यान्डमली प्रस्तुत गर्नेछु। समग्रमा धेरै दर्शकवृन्दले ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गरिनुपर्ने कुरा राख्नु भएको छ। धेरैले यो आन्दोलनलाई समर्थन छ भनेर पनि भन्नुभएको छ। त्यसै गरी भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्न पनि माग गर्नुभएको छ। प्रेमप्रसाद सिटौलाजीले लेख्नुभएको छ, भ्रष्टाचार, लुटतन्त्र र व्यक्तिका विरुद्ध हामी सबै सच्चा नेपाली एक हौँ भनेर उहाँले भन्नुभएको छ। धेरैले सरकारलाई होसियारी पनि गराउनु भएको छ। कुरा गर्न मन भएको जानकारी दर्शकवृन्दले गराइराख्नु भएको छ। यदि त्यस्तो हो भने यहाँहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ र कमेन्ट बक्समा साथसाथै कमेन्ट बक्समा पनि जानकारी गराउनु भयो भने अलिकति सजिलो हुनेछ। दर्शकवृन्द, यहाँहरूका मतहरू राख्दै राख्दै जानुहोला र यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि कृपया हामीलाई जानकारी गराउनु हुन अनुरोध गर्न चाहन्छु। अनिलजीलाई निकै समस्या भएको जोडिनलाई मलाई लागिरहेको छ, त्यसैले म केही समयलाई कमेन्ट लिन चाहन्छु र नभएको खण्डमा हामी केही समयमा कार्यक्रमलाई यहीँ बिट मार्नेछौँ। राम्रोसँग कार्यक्रम हेर्न अशोभा भयो मिस भनेर तीर्थ गजमेरजीले लेख्नुभएको छ। त्यसै गरी डिएम शेर्पा पोयाजीले आज म तपाईसँग जोडिएर कुरा गर्न चाहन्छु सच्चीजी, यो निन्दनीय विषयको बारेमा भन्नुभएको छ। हुन्छ, म तपाईँलाई एकैछिनमा अप्रुभ गर्नेछु, तर सबै दर्शकवृन्दलाई समग्रमा भन्न चाहन्छु, तपाईँहरूले आफ्नो फोनलाई पहिले ठाडो त्यसपछि तेर्सो पारेर एक्सेप्ट गर्नुपर्ने हुन्छ। म डिएमजीलाई जोड्ने कोसिस गर्छु एकपल्ट। डिएमजीलाई मैले रिक्वेस्ट पठाइसकेको छु, कृपया फोनलाई तेर्सो पारेर यहाँले रिक्वेस्ट एक्सेप्ट गरिदिनु होला। म धेरै पटक ट्राई गर्न सक्दिनँ, त्यसैले कृपया इन्स्ट्रक्सनलाई फलो गरिदिनु होला। दर्शकवृन्द, यतिखेर जो जो हामीसँग जोडिएर आफ्ना मत राख्न चाहनुहुन्छ कृपया हामीलाई जानकारी गराउनुहोला। डिएमजीलाई मैले रिक्वेस्ट पठाइसकेको छु, उहाँलाई एडिङ भनेर देखाएको छ र डिएमजीलाई त्यसलाई एक्सेप्ट गर्नुहुन, फोनलाई तेर्सो पारेर एक्सेप्ट गर्नुहुन म अनुरोध गर्न चाहन्छु। कोही त कमल घिमिरेजीले म पनि इन्डियाबाट हेर्दैछु सिस्टर भन्नुभएको छ। त्यसै गरी अच्युत स्थले भ्रष्टाचार विरुद्ध बोल्न नमिल्ने कस्तो लोकतन्त्र हो, अलिकति कमेन्ट पढ्दा पढ्दै गयो। लोकतन्त्र हो भनेर भन्नुभएको छ। दीपक भट्टराईजीले कतारबाट हेर्दै हुनुहुन्छ। नवीन गौतमजीले युएईबाट हेर्दै हुनुहुन्छ। लाल सलाम नेपालले नाइस गुड हजुर पासा भन्नुभएको छ। डिएमजीले यसलाई एक्सेप्ट गर्न सक्नु भएन। म अर्को दर्शकवृन्दलाई जोड्ने कोसिस गर्नेछु।